हजुरहरूकोतिर यस्तो गर्नुहुन्छ कि नै? मलाई पनि पहिलोचोटि थाहा भयो यस्तो। हामीले पहिला पहिला चाहिँ आमा यस्तो गर्नुहुन्थेन होइन?
गर्नुहुन्थ्यो।
कोदालोले चाहिँ खन्थ्यौँ। अनि आमाले चाहिँ यस्तो कहाँ देखेको अरे, अनि आमालाई सजिलो लाएर बेल्चा किनेर ल्याएको अरे कि मल खन्नको लागि। आया उयो साथीहरू, ढाउ भएर पलट्टै भयो। अर्ग्यानिक यसरी साथीहरू, राम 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 राम, how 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 how. Wow. Hello साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 10:30 भएको छ। अनि मेरो चाहिँ यहाँ ड्युटी सुरु भइसक्यो। अनि म यहाँ मलहाटमा टक्क मल बोक्न आएको छु साथीहरू। मैले भर्खरसम्म खाना बनाएँ। अनि आमा र बाबा चाहिँ बिहान नै उतै माथि गएर घाँस काटेर आइसकेर बाबा चाहिँ त्यहाँ कसको जोत दिन गए। अनि आमाले चाहिँ मल लगेर गइसकेछन् साथीहरू। अनि मलाई चाहिँ यहाँ रेडी बनाएर राखिदिएको छन्। अनि म पनि जान्छु। अनि हाम्रो खाना खाने टाइम चाहिँ बेलानको कुबेला हुन्छ साथीहरू। भर्खरै भोक लाग्दैन, अलि अघि अब खाजा खायो कोदोको रोटी दम्म परेको। अनि त्यस पछाडि भोक लाग्दैन। अनि एकछिन मल बोकेपछि अनि टक्क भोक लाग्छ नि त। अनि त्यस पछाडि खाने। अनि खाना खाँदा अहिले त्यही 11:30, 12 त्यस्तै त्यस्तै हुन्छ साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ खपाखप मल बोक्नुपर्ने हुन्छ साथीहरू। कहिले सकिन्छ यो मल बोकेर भन्ने भएको छ कि, तर कहिल्यै सकिन्न साथीहरू। उहाँ माथि छ, अनि यति उकालो जाँदा से से फे फे हुन्छ साथीहरू। के गर्नु, गरी खान गाह्रो छ। यस्तै हो गाउँले जीवन भनेको साथीहरू। काम नगरी हुन्न साथीहरू। घाँस काट, ए बारीको काम गर, घरको काम गर। अनि यो भैँसी फेरि ऊ परको भैँसी फेरि दोरी खेलेर हैरान पर्छ। उहाँको भैँसी करायो भने यो भैँसी कराउँछ, यो भैँसी करायो भने त्यहाँ पारीको भैँसी कराउँछ। ए भगवान्, लाग्यो साथीहरू म त धन्न। अब यो घाम लागेको छैन र अलि त्यो सजिलो भएको, नत्र घाम लागेपछि त फ्या फ्या परिन्छ साथीहरू झन् घामले। अनि खै मौसम फेरि अहिले बेलुका फेरि पानी आउने कि के हो। हिजो नै त्यही छर्र एकचोटि ठुलो पानी आयो अनि छ्याङ्गै भयो। अनि आजको मौसम चाहिँ घाम लाग्ला झैँ गर्छ, उतिखेर धम्ल्याङ्ग गर्छ साथीहरू। बल्ल बल्ल यो पाता भरियो साथीहरू। अनि त्यो माथिको अझ यहाँ तल कति छ कति साथीहरू, ए भगवान्। अनि मेरो बुढो भयो नि त, अलिअलि भए पनि मल बोकिदिनुहुन्थ्यो साथीहरू। उहाँ गाउँ गएर बसेर माछखर्क गएको कति दिन भयो, 19 गते गएको, आज 26 गते साथीहरू। भोलितिर पर्सितिर त आउनुहुन्छ कि भन्ने मेरो अनुमान छ कि साथीहरू। अब मैले भनेर भएन, अब उहाँको विचार के छ, भनेर भएन के अरे, लाउरेले लैन के अरे भने जस्तो साथीहरू। गाह्रो फ्या फ्या भइन्छ। किन हो यति उकालो हिँड्ने भने यो घाँटी साँटी ओभाएर त्यो हुन्छ नि, पक्याक पक्याक परेछ है भगवान्। यहाँ ऊ।
ऊ त्यहाँ
साथीहरू, चार खेप, चार खेप मल ल्याइयो साथीहरू। मैले त चार खेप, आमाले त पाँच खेप ल्यायो कि हो नि त। आमाले पाँच खेप। फ्या फ्या भयो। यो भराएर यो पाता बल्ल खाना खानु भनेको साथीहरू। भोक लाग्छ अनि खान पनि मजा हुन्छ नि त साथीहरू। अनि अरू खाना खानु फेरि भोक लाग्छ साथीहरू, ए भोक लाग्छ हो कि अल्छी लाग्छ, एकछिन बस्नु पऱ्यो। अनि फेरि मौसम यस्तो छ, अनि उतिखेर पानी हाल्नु पनि सक्छ, त्यही भएर यो पाता भराउने साथीहरू। अनि त्यस पछाडि भात खाने, अनि जुठो भाँडा गर्नु पऱ्यो, अनि त्यस पछाडि एकछिन रेस्ट गर्नु पऱ्यो, अनि फेरि बोक्ने हो। यता तलतिर यो उसमा है केराउमा उ लाखाको के भन्छ अरे आमा? ढुसी। ढुसी लाखा साथीहरू, त्यही भएर पुरै उ बाखा के अरे गुल्ले छैन। लौरो चाहिँ के तिमीलाई सजिलो लाग्छ? म त झन् मेसै पान्न। 12 बज्यो। बल्ल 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 यो पाता पनि भरायौँ साथीहरू। त्यहाँ ऊ छ नि त केराउ, त्यही भएर दुई डोको हालेर अब यति भयो पुग्ला भन्ने हिसाबले हाल्यौँ। अब चाहिँ मेन तल ठुलो पाता छ, अनि त्यहाँबाट तलतिर भोक पनि लाग्यो। अब चाहिँ घर गएर खानासाना खान्छौँ। अनि त्यही हो साथीहरू, जुठो बार डिङ्गा भैँसीलाई पानी, सुँगुरलाई दाना यता त्यता गर्नु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, अनि फेरि मल बोक्ने हो। यति उकालो हिँड्ने भने साथीहरू से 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 भएर मुख ओभाएर के हो साथीहरू, अजालै छ्या जिन्दगी साथीहरू। अनि आमाले त्यहाँ तलतिर बाख्रालाई यति झार गोडिदिन्छु भने भगवान्, पलट्टै नि लाग्ला चाहिँ भयो साथीहरू। साथीहरू, म चाहिँ खान लागेँ, यस्तो भोक लाग्यो साथीहरू। आमा बाहिर हात धुँदैछन् कि। वाउ, काम गरिसकेपछि यस्तो भोक लाग्छ नि साथीहरू, खप्नै नसक्ने। अनि त्यसपछि खाना खानुको मजा मलाई आनन्द लाग्छ। त्यही भएर साथीहरू धेरै भोक लाग्यो भने खाना ठिक हुन्छ भनेर अनि मल बोक्न जान्छु कि साथीहरू म पहिला। अनि भोक लाग्यो भने साथीहरू जस्तो पनि मिठो हुन्छ। अनि खाएको पनि आनन्द हुन्छ साथीहरू भोक लागेपछि खाँदा। तर साथीहरू मलाई यो चम्चाले खाएर खाँदै हुन्न, तर के गर्नु साथीहरू, रहर होइन बाध्यता हो। यो हात जति धोए पनि त नङमा मल नगए जस्तो हुने कि, त्यही भएर। वाउ, अकबरे पनि साथीहरू सकिन लाख। त्यो अस्ति नै टिपेको खुर्सानी हो यो। टनेलमा सबै त्यो डालाहरू काटिदिएको कि अब नयाँ पलाएर राम्रो हुन्छ भनेर। ल साथीहरू, लाग्यो आफ्नो ड्युटीतिर। अब के गर्नु साथीहरू, एकछिन बसौँ भन्यो भने पनि आज गरे आफ्नै काम, भोलि गरे आफ्नै काम भने चाहिँ हो साथीहरू। एकछिन त बस्यौँ, 2 बज्न लाग्यो, अब त बोक्नु पर्यो साथीहरू। फेरि हिजो चाहिँ ह्वात्तै पानी आयो भने बेलुका पख फेरि बोक्न दिन्न। तर आज त अब यस्तो घाम लाग्छ नि गऱ्यो, फेरि उता ढम्ल्याङ्ग गर्छ साथीहरू। यो मौसमको केही भर छैन, यसको पछि लाग्ने भने साथीहरू बौलाइन्छ। त्यही भएर अब बिस्तारै बिस्तारै बोकौँ भनेर म चाहिँ अब यहाँ मलखाटमा झरिसकेँ साथीहरू। के गर्नु, गाह्रो छ साथीहरू। आइया, यत्रो मल छ साथीहरू, यत्रो मल। अझ गोरुको मल, उताको गोरुको मल घरबारी हालेर हो साथीहरू। यो मल पनि यति गह्रौँ छ नि आमा, अन्त ढुङ्गा फलाम बोके जस्तो। चिसो उस्तै, झन् पानी आहा अझ त अलिअलि अनि झन् चिसो हुन्छ। पुरै शरीरभरि भयो क्या यो बोरा। कस्तो गरम छ र बोरा नि।
लौरोले नि।
ल, लौरो पनि सुके हो। ओ, माथि लग्नुभन्दा त यहाँ अलि कस्तो सजिलो भए चाहिँ हुन्छ नि त आमा। त्यति एउटा काल्ला दुईटा काल्ला उगाल्दा पनि परान फुस्किला चाहिँ हुन्छ। यताबाट हाल्दै हाल्दै जान्छौँ हामी चाहिँ। कहाँ हालौँ?
के हो र मल पनि घोप्पा नि नघोप्दिने यस्तो भयो साथीहरू। यो पाता त कहाँसम्म छ त्यही पनि फराकिलै फराकिलो। साथीहरू, यसरी बेलसाले मल काट्ने यसरी हजुरहरूकोतिर यस्तो गर्नुहुन्छ कि नै? मलाई पनि पहिलोचोटि थाहा भयो यस्तो। हामीले पहिला पहिला चाहिँ आमा यस्तो गर्नुहुन्थेन होइन,
गर्न
कोदालोले चाहिँ खन्थ्यौँ। अनि आमाले चाहिँ यस्तो कहाँ देखेको अरे, अनि आमालाई सजिलो लाएर बेल्चा किनेर ल्याएको अरे कि मल खन्नको लागि। तर मलाई त कस्तो धौ भयो। बेल्चा यसरी हान्नुपर्छ साथीहरू। कता यहाँ? यहाँ? साथीहरू परान फुस्क्यो परान। यति बोक्यौँ बल्ल। ए कति छ कति यहाँ तलतिर छ।
अब आमा छोरीले हरेक पुरै मात्र भन्छु।
कहाँ? ए बाबाले यो माथिको मात्र पुऱ्याउला भन्थ्यो अरे। हामी यहाँ पनि अब कति बोक्छौँ। बाबा खुसी हुनुभयो साथीहरू। बाबाहरू जोत्न गएको, बाबा पनि अब कति बेला आन्छन्। अब दिनभरि भएपछि त अब बेलुका होला, एक बिहानको मात्रै भए त छिटो आन्छन्। धौ भयो साथीहरू, धौ। सबलाई मल बोक्नको छोपा छोप छ। आमा अब छर्के छर्के पो हान्यो। कहाँ? यहाँ? यहाँ? आया किन घोप्टिन्न रहेछ साथीहरू। पक्याक पक्याक भयो। यहाँ मूलको चिसो पानी खाएर जानु पर्यो। हात फेरि यस्तो हो।
युट्युबबाट पैसा आउँछ भने युट्युबबाट पैसा आयो।
हजुर, केले खाने होला हो पानी साथीहरू? अर्ग्यानिक होइन साथीहरू। खुट्टा पुरै भिजो, अब चिप्लो हुन्छ साथीहरू। पानी खाएको त आनन्द आयो साथीहरू। साथीहरू माथि पानी खान्छु भनेको त खुट्टामा गोबरै गोबर थियो नि त, अनि झन् पानी परेर चिप्लो भयो क्या। अनि यहाँ मजाले पखाल्छु भनेर यहाँ आएको छु कि यसरी पखाल्न साथीहरू। अनि आमालाई पानी परेर खुट्टा चिप्लो भयो भनेको त आमाले के भन्यो साथीहरू थाहा? राम्रोसित पखाल, अहिले चप्पल टुना छिन्छ अरे क्या त लड्केर। चप्पलको पिर छ आमालाई, मेरो पिर छैन, चप्पलको पिर छ। तर पहिला पहिला केटाकेटीमा त्यस्तै चप्पल त्यो खोलाहरू तर्ने बेला अनिखेरि चिप्लो बाटो हिँड्ने बेला चप्पल छिन्छ भनेर पहिल्यै चप्पल सुरक्षित गरिन्थ्यो। खोला तर्दा चप्पल साँतिर झोला हालेर तर्ने स्कुल जान कि साथीहरू। अन्त ओह्रालो हिँड्दा चिप्लो बाटोमा छिन्छ भनेर साँतिर हिँड्ने त्यस्तो हुन्थ्यो। अनि आज त्यही कुराको याद आयो। काम गरेर कहिल्यै सकिन्न होइन आमा?
अब त
एउटा छाडी एउटा, एउटा छाडी एउटा, एउटा छाडी एउटा, कामै नभए पनि घाँस जसरी पनि काट्नै पर्यो। भगवान साथीहरू के गर्नु, गाउँले जीवन भनेको यस्तै हो, यसलाई भन्छ साथीहरू गाउँले जीवन। अरे उयो साथीहरू ढौ भएर पलट्टै भयो। अनि भगत बाबा पनि जोतेर आए। अनि हामी आमा म अनि बाबाले लिएर आएको छौँ। आया उही बाबालाई पनि ढौ भयो होला कि ढौ हुनु त।
बिस्तारै बिस्तारै बोकौँ भनेर। आमा कता यहाँ हालौँ। आया यो डोकै घोप्तान जान्दैन म। हेर बाबा कति धेरै बोके मल। बाबा सरप्राइज भए, यत्रो बोक्छ भन्ने थाहा थिएन कि बाबालाई। आज माथि मात्रै भरान्छन् होला नि भनेको थिएँ अरे, हामीले यत्रो बोकिसक्यौँ आमा छोरीले। फेरि बेलुका बेलुका फेरि हिजो चाहिँ पानी आउन बेर छैन। रात पऱ्यो। यो चाहिँ हामीले लास्ट खेप गऱ्यौँ। अहिले चाहिँ 6 बज्न कति मिनट छ साथीहरू। अब खानासाना बनाउनु पऱ्यो, अनि फेरि कुखुरा चल्ला कसैले कसैले के कसैले के गर्नु पऱ्यो नि त। त्यही भएर आजलाई चाहिँ यति नै। देख्न सक्नुहुन्छ यति हाल्यौँ सरर कति राम्रो देखाएको छ। अझ यता
10 बजी जानु पर्यो।
पसिना आयो, थाकियो साथीहरू। साथीहरू म चाहिँ यहाँ कुकरमा आलु बसालेको छु कि एक कुकर, अनि कस्तो त्यो अकबरे अनि टिमुरको छोपसित आलु खानु मन लाग्यो। अनि भर्खरसम्म मल बोकेको भोक पनि लाग्यो साथीहरू। अनि यो पाको भने चाहिँ कोही खाने कोही चाहिँ त्यसैको तरकारी बनाउने अनि भात उमालेर खाने साथीहरू। टिमुर अनि भर्खर बुट्टाबाट टिपेर ल्याएको छु साथीहरू। टिमुर हरियो हरियो भन्दा नि बुट्टाको फ्रेस अनि अकबरे लफ लफ पारेर आलु खान यस्तो मजा हुन्छ साथीहरू। पुरै पानी फाल्ने चाहिँ साथीहरू। मैले चाहिँ आलु छोडाएँ, देख्न सक्नुहुन्छ यसरी फ्वाक्क गरेर पाकेको छ। अनि यता चाहिँ टिमुरको चटनी अनि यही तरकारी खाने हो, यही खाने हो साथीहरू भगर। अनि यता चाहिँ भात बसालेछु, टक्क यसरी दोप्ने। आमा बाबालाई देऊ त यसरी साथीहरू, राम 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 how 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 गरेको अन्डा जस्तो।
आयो। सब।
वाउ। आमा बाबालाई चम्चामा देऊ त, म जुठो हाल्छु छोप।
भयो त्यहाँ मलाई हुन्छ।
किन
अब त खाएको
छोप जुठो हालौँ?
हाल।
भातसित पनि खानु पर्ला। कस्तो भोक लागेको थियो साथीहरू मलाई त। वाउ खान्न र।
अबे एक भरे भात खान्छौँ।
म झन् कति 4 बजीतिर हो खाएको।
अनि एकैचोटि भगर मल बोकेको त यसरी साथीहरू यहाँ देख्न सक्नुहुन्छ टिमुरको चटनी।
माथि र मोल भराएर त्यहाँ त फेरि एक डोर बाख्रालाई टुटुरी झार अकला गोडेर
वाह,
आएको, त्यहाँ पल्ल खाएको।
यसैमा अलिअलि रस हालेर भात खाने साथीहरू।
ज्योतिषपछि अनि दन्छ भन्छन्, तलमाथि गर्नुभन्दा हुन्छ। म तलमाथि गर्नुभन्दा ज्योतिष र गोरु बान्यो भने त ढुक्क हुन्छ नि खान भनेर।
तल माथि
टिमुरको रमरम झमझम
कहाँ सिंह
घर आउनु पऱ्यो खान, त्यहाँ त फेरि जानु पऱ्यो जोत्न भनेर।
सबै सकुला र अहिले
त्यो
तरकारी खानै नपुग्ला।
त्यही भएर एकचोटि सोकेर खायो भने भनिकन अनि 3 बजिसकेको थियो।
लाग्छ त हुन्छ।
उहाँलाई पनि सबै चाहियो, पानी चाहियो, सबै।
एउटा नि।
फ्याक्क गऱ्यो राख्नु। साथीहरू म चाहिँ खाना खान लाग्यो फेरि। यो बिहानको दाल अनि अघिको आलु पकाएँ अनि यो टिमुरको चटनी भात।
टिमुरको चटनी कस्तो मिठो। मिठो भएछ तरकारी नि। तातो तातो आलु र टिमुरको चटनी कप्पा कप खाएको साथीहरू। र पनि फेरि यत्रो भात, राम राम, अनि त्यसै मोटाइन्छ फेरि।